देख्न सक्नुहुन्छ नागरिक यहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञापन खुलाएको छ 2081 12 महिना 15, धेरै मात्रामा देख्न सक्नुहुन्छ। यहाँ सहायक प्रबन्धन यहाँ हैन प्रबन्धन न, यसमा आजमा एउटा सिट सङ्ख्या, उपप्रबन्धमा एउटा महिला, उपप्रबन्धमा खुला एउटा, त्यस्तै उपप्रबन्ध 8 तकको लागि अपाङ्ग एउटा, उपप्रबन्ध प्राविधिक यहाँ एउटा, त्यस्तै अब यहाँ वरिष्ठ अधिकृत 7 तकको लागि बढीमा खुलाएको छ देख्न सक्नुहुन्छ। तपाईँको जम्मा टोटल यहाँ देख्न सक्नुहुन्छ यहाँ 22 6 5 4 1 1 1 1 1, यो सबै समावेशी कोटामा रहेको छ। यसको लागि तपाईँले के कति चाहिन्छ पढे लेखे यहाँ देख्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि IT वा संस्था वा इन्जिनियर विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको प्राधिकरण मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त भएको हुनुपर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन। र अब त्यसपछि तपाईँको यहाँ रहेको छ एभिएसन फायर सर्भिस 2 रहेको छ, 1 अनि 1, त्यस्तै 3 रहेको छ यहाँ। यहाँ वरिष्ठ अधिकृतमा यहाँ 2 अनि 1, त्यस्तै यहाँ रहेको छ वरिष्ठ अधिकृतमा सिभिल इन्जिनियरमा 1 1। यहाँ तपाईँले कति पढे लेखेको छ त्यो हेर्नु होला यहाँ। त्यस्तै वरिष्ठमा 2 रहेको छ यहाँ अधिकृत, यहाँ एयर वर्दिनेसन रहेको छ 1 1, त्यस्तै वरिष्ठमा यहाँ फला अस 2 1 1 यसमा रहेको छ। पढे लेखेको कति चाहिन्छ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्रशासनमा रहेको छ अधिकृतमा छैटौँमा 1, मधेसीमा 1, अधिकृत आर्थिकमा 1, अधिकृतमा 1, वरिष्ठ सहायकमा 1 1 रहेको छ। त्यस्तै 1 रहेको छ वरिष्ठमा पाँचौँमा यहाँ देख्न सक्नुहुन्छ बढी सिट सङ्ख्यामा खुला छ 1 1 4, वरिष्ठ सहायक 1 1 1, सबमा हेर्न सक्नुहुन्छ 5। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सहायकमा देख्न सक्नुहुन्छ सबभन्दा बढी छ यहाँ 17वटा, 4वटा, 3वटा, 3वटा, 2वटा, 1वटा यति सिट रहेको छ। त्यस्तै प्राविधिक सहायकमा एउटा यहाँ, त्यसपछि वरिष्ठ सहायकमा यहाँ 4 1 1 1 रहेको छ हेर्न सक्नुहुन्छ। त्यसै वरिष्ठमा यहाँ 2 रहेको छ अनि 1 2। त्यस्तै यहाँ अब यसमा देख्नु सहायक 4 यहाँ रहेको छ। एभिएसन फायर सर्भिसेसमा यहाँ 17वटा, 4वटा, 3वटा, 3वटा, 2वटा, 1वटा, धेरै सिट सङ्ख्या खुला गरेको छ देख्न सक्नुहुन्छ। 1 1 यति रहेको छ सिट सङ्ख्या। अब तपाईँले के कति पढेको हुनु पर्यो यहाँ यहीँ रहेको देख्न सक्नुहुन्छ। यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसिया सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थामा जीर्णोद्धार तथा विमानस्थल निर्माण सम्बन्धी आधारभूत तालिम लिएको हुनु पर्यो भनेको छ यहाँ तपाईँको तालिम। यो हेर्नु होला कति पढे लेखेको छ यहाँ डिटेलमै रहेको छ। तपाईँले यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले अनलाइन फारम कसरी भर्नु छ त्यसको बारेमा पनि यहाँ छिट्टै नै भिडियो आउनेछ, हेर्नु होला तपाईँले। र तपाईँले यहाँ रहेको चार्ज 9 र 10 को लागि तपाईँहरू 1600, 7 8 को लागि 1200, 5 र 4 को लागि तपाईँको 600 रुपियाँ लाग्छ। र समावेश प्रत्येक थपको लागि तपाईँले यहाँ प्रत्येक थपको लागि 50% थप गर्नुपर्ने हुन्छ तपाईँले। र दरखास्त दिने अन्तिम मिति तपाईँको रहेको छ यहाँ 2082 1 महिना 4 गते र दोब्बर तपाईँको 1 महिना 11 गते। र त्यसपछि तपाईँले 18 वर्ष 21 वर्ष नआएको रहेको छ यहाँ। र 4 यहाँ 35 वर्ष छ, त्यसपछि 40 रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि अब यहाँ अब यो डिटेल भिडियो तपाईँले हेर्नुभयो। तपाईँले अनलाइन फारम कसरी यहाँ समावेश खण्डमा तपाईँको आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ, पिछडिएको डिटेल होइन तपाईँले प्रमाणपत्र पेस गर्नुपर्छ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि छिट्टै हाल्छु, हेर्नु होला तपाईँले। र नागरिक उड्डयनमा धेरै मात्रामा विज्ञापन खुलाएको छ, तपाईँले एकदम राम्रो अपर्च्युनिटी रहेको छ, हेर्नुहोला, भर्नुहोला फारम, एकदम राम्रो अपर्च्युनिटी रहेको छ। डिटेल यहाँ छ, तपाईँले के कति पढेको हुनुपर्छ यहीँ साइडमा रहेको छ। धेरै सिट सङ्ख्या खुलाएको छ, तपाईँले अनलाइन फारम कसरी भर्नु त्यसको बारेमा पनि हाल्छु, हेर्नुहोला। र I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much.